सिस्टम लागू भएपछि विद्यार्थीले घरमा नयाँ सम्बोधन सुरु गरेका छन्। बुबालाई सर, आमालाई मम, सानो भाइलाई जुनियर ब्रो र हजुरआमालाई ओइ लेडी सिनियर फादर्स मम भनेर सम्बोधन गर्न थालेको छन्।
आमालाई मम्मी भन्थे, मम भन्न थाले, साइनो बदलियो धमाधम, आमाकी बहिनीलाई मिनिमम, आमाकी दिदीलाई म्याक्सिमम।
भनिसके त अघि नै, अरू हाँस्छन् भनेर दरे दरे भन्यो र।
अबदेखि सपना पनि अङ्ग्रेजीमै देख्नुपर्ने भएको छ। विद्यार्थीले नेपालीमा सपना आयो भने बिहानै उठेर I am sorry dream भन्न थालेका छन्। अब धोतीको समाचार। धोती लगाउनु लाज ढाक्ने कुरा मात्र नभएर खास जाति र समुदायको पहिचान जोगाउने कुरा पनि हो। माइती घरमा पछिल्लो समय भएको धोती प्रदर्शनमा प्रदर्शनकारीले धोतीमा राष्ट्रिय गान लेखेका थिए। धोतीको पक्षमा उभिँदै पूर्व मन्त्री महतोले भनेका छन्, धोतीले टोपीको र टोपीले धोतीको विरोध गरेर देश बन्दैन। धोती र टोपीको एकता नै राष्ट्रको वास्तविक राष्ट्रिय एकता हो। गौतम बुद्धले पनि कुनै समय धोती लगाएका थिए, त्यसैले धोतीको विरोध गर्नु बुद्धत्वको अपमान हुन जानेछ।
आदरणीय दर्शकहरू, हामी अन्त्यमा भन्न चाहन्छौँ।
कति अल्छी गरेर भनेको?
आदरणीय दर्शक, हामी अन्त्यमा भन्न चाहन्छौँ, देश भनेकै संस्कृतिहरूको संयोजन हो।
हाम्रो संस्कृति हामीले नबचाए अरू कसैले बचाइदिँदैन। सांस्कृतिक रूपले समृद्ध राष्ट्रलाई हामी सबैले सुदूर भविष्यसम्म सुरक्षित राख्नु हामी सबैको कर्तव्य हो।
आजको पञ्चलाइन समाचार यति नै।
अर्को पटक फेरि भेटौँला। हवस् त, नमस्कार।
नमस्कार।